टच गर्छ त्यसले समाएर ल्याउँछ।
हाम्रो लडाईँ सन्दीपको भिसाका लागि हो, यहाँका पुलिसहरूसँग होइन। यो कुरा बुझ्नु पर्यो। हामी त्यही भएर हुनाले अहिले के छ भने यहाँबाट जम्मा 150 देखि 200 मिटर यदि सन्दीपलाई तपाईले भिसा दिनु भएन भने देशका 77 जिल्लाबाट युवाहरू सडकमा आउनेछन्। र आग्रह गर्न चाहन्छु, जसको हिम्मत छ त्यो अन्तिमसम्म बस्छ। आज घाम अस्ताउन्जेलसम्म बसौँ, विश्वभरिका मिडियाले यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनेछन्।
एकजना मान्छेले पनि प्रहरीमाथि हातपात गर्दैन, जो गर्छ त्यो सन्दीपको विरोधी हुन्छ। हामी सरकारलाई दमन गर्ने हो, यो police.
Go back USA! Go back USA! क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब मजाले भन्नु थाहा छ, आनन्दले शीतल सुग्रो छ, नारा लगाऊ, प्रचण्ड प्रचण्ड सन्दीपलाई। ल अब नाराहरूको लाउने लगाऊ।
मामा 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 भिजा for Sandeep, visa for Sandeep, मामा मामा।
सन्दीप लामिछानेलाई भिसा दियो भनेर परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ आज बेलुकासम्म, भोलि बिहानसम्म।
आन्दोलन सुरु हुँदैछ, अझै बढ्छ। अहिले अफिस सकियो, सबै आउँछ।
कहिलेसम्म बस्ने सडकमा, कहिलेसम्म बस्ने? मान्यज्यू जस्तो मान्छे सडकमा बसिरहनु भएको छ।
तपाईँलाई कहिलेसम्म बढ्छ जस्तो लाग्छ? जबसम्म भिजा खिचेर बस्ने, हामी सडकमा बस्ने। धन्यवाद। ल
कहिलेसम्म बस्ने, कहिलेसम्म?
ज्योतिष होइन, जहिलेसम्म भिजा हुँदैन तबसम्म बस्ने।
अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। हामीले त गृहमन्त्रीलाई भन्न पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले कोट च्यातेर गोद्नुभयो। टाउको को हो? परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। त्यो कुरा हामीले बुझ्ने कि नबुझ्ने?
मान्छेले पनि एकजना मान्छेले पनि प्रहरीमाथि हातपात गर्दैन, जो गर्छ त्यो सन्दीपको विरोधी हुन्छ। हामी सरकारलाई दमन गर्ने हो, यो पुलिसलाई होइन। हामीले प्रचण्ड सरकारलाई सन्दीपलाई भिजा नलाउँदासम्म दबाब दिने हो, यहाँका सोझा साझा प्रहरी दाजुभाइलाई होइन। प्रहरीलाई हामी एक टच गर्दैन कसैले पनि। ए प्रहरीलाई कसैले पनि टच गर्दैन, जसले टच गर्छ त्यसले समाएर ल्याउँछ। ल बसौँ, अब ताली पड्काउँ। सन्दीपलाई भिजा they, सन्दीपलाई भिजा they, सन्दीपलाई भिजा they, सन्दीपलाई भिजा they. Mic बनाऊ, ए चलो।
साथीहरू, हाम्रो कार्यक्रम लामो समय चल्नेछ। जबसम्म सन्दीप लामिछानेले भिजा पाउनन् हामी यहाँ धरना दिएर बस्छौँ। साथीहरू
माइक बनाउन, माइक बनाउन, बसौँ न। ए मेरा दाजुभाइ हो, तपाईँलाई 10 औँला जोडी बिन्ती छ, बसिदेऊ न।
अहिले नै मन्त्री परिषदले निर्णय गरेर सन्दीपलाई भिजा दिने भन्यो भने अमेरिकाले रोक्न सक्दैन। त्यही भएको हुनाले हाम्रो माग के छ भने नेपाल सरकारले अहिले नै मन्त्री परिषदबाट सन्दीपलाई भिजा दिने निर्णय गराएर कूटनीतिक नोट पठाइयोस्। सबै साथीहरू वरपरको हामी बसौँ। हाम्रो लडाइँ सन्दीपको भिजाका लागि हो, यहाँका पुलिसहरूसँग होइन। यो कुरा बुझ्नु पर्यो। हामी त्यही भएको हुनाले अहिले के छ भने यहाँबाट जम्मा 150 देखि 200 मिटर अमेरिकन एम्बेसी भनेको एउटा सहर सचिव हुन्छ हेर्नु। नेपालको मन्त्रीले यदि त्यसले भिजा दिएन भने अमेरिकन राजदूतले अहिले हटाउन सक्छ यहाँ, अहिले त्यो अधिकार हुन्छ नेपालमा। त्यो भएको हुनाले सन्दीपलाई भिजा they, सन्दीपलाई भिजा they. आदरणीय साथीहरू, हामी यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवास भन्दा जम्मा 150 मिटर मात्र अगाडि छौँ है हामी। त्यो भएको हुनाले यो प्रदर्शन संसारले हेरेको छ, विश्वले हेरेको छ। नेपाल सरकारलाई भन्न चाहन्छु, आज त यो झिल्को हो, यदि सन्दीपलाई तपाईँले भिसा दिनु भएन भने देशका 77 जिल्लाबाट युवाहरू सडकमा आउनेछन्। र आग्रह गर्न चाहन्छु, तपाईँलाई आज सन्दीपलाई भिजा दिएर अमेरिकामा खेल्न पठाएनन् भने विश्वभरिका युवा र नेपालका अमेरिकामा बसेका नेपालीलाई आज अमेरिकन राजदूतावास घेर बनाएको छौँ। तपाईँहरूले अमेरिकन नेपाल रहेको नेपाली राजदूतावास अमेरिकामा घेर्नुहोस्। तपाईँ जति पनि युवाहरू हुनुहुन्छ, यी मन्त्रीहरू जुन जुन कार्यक्रम जान्छन् त्यही त्यही कार्यक्रममा कालो झन्डा देखाइन्छ, हरेक कार्यक्रम बहिष्कार गर्ने। हामीले त्यो भएको हुनाले अहिले पनि भन्छौँ, राजनीतिक भनेको कसैलाई कुटेर हुने होइन। यदि कुटेर राजनीति हुने भए 70,000 मान्छे मारेर आज हामी भोकभोकै बस्नु पर्दैन थियो। त्यो भएको हुनाले हामी शान्तिपूर्ण बस्छौँ। जसको हिम्मत छ त्यो अन्तिमसम्म बस्छ। आज घाम अस्ताउन्जेलसम्म बस्छौँ। विश्वभरिका मिडियाले यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनेछन्, किनभने हामी प्रधानमन्त्री क्वार्टर बालुवाटार अगाडि बसिरहेका छौँ। त्यो भएको हुनाले केही पर्दैन, बरु चुप लाएर बस, आले पढ तेर्सियौँ।
लामिछानेलाई भिजा they. सन्दीप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। Go back USA. Sandeep लामिछानेलाई भिजा they भनौँ है, मैले go back USA. Go back USA, go back USA, go back USA, go back USA. सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो आन्दोलन यहाँ रोकिन।
प्रहरीसँग हामीलाई नरोक्नुहोस्, हामीलाई नचेक्नुहोस्। हामी यो देशका एउटा गौरवमय खेलाडीका लागि भिजा माग्नका लागि शान्तिपूर्ण रूपमा हामी र्याली लिएर अमेरिकी राजदूतावास घेर्न जाँदैछौँ, हो कि होइन? पुलिसले रोकेर रोकिन्छौँ? कसैले रोकेर रोकिन्छौँ? नेपाली सरकार, मन्त्री, संसद सबैलाई जसले कैलाश सिरोहीलाई माग आन्दोलन गर्यो तर सन्दीप लामिछानेलाई चुप लाग्यो, सबैलाई गद्दार घोषणा गर्दै नेपालभरिबाट जो जसले हेर्नु भएको छ, अहिले हामी नक्सल भाटभटेनी अगाडि पुगेका छौँ। हामी बालुवाटार घेराउ गरिरहेका छौँ। बालुवाटारको प्राङ्गणमा बसेर सुन्न सक्छ। एकछिन। अब हामी यहाँबाट केही बेर बसेर बहिरीधाराको बाटो हुन्छ, एम्बेसी पुग्छौँ, एम्बेसी घेर्छौँ, लखेट्नु पर्छ भने लखेट्छौँ। हामी वीर गोर्खाली अङ्ग्रेजसँग नहारेको, कसैसँग नहारेको, आज अमेरिकासँग डराउन्नौँ, यो एम्बेसडरसँग डराउन्नौँ, यो एम्बेसीसँग डराउन्नौँ, यो चोर बुढो सरकारसँग डराउन्नौँ, यो प्रचण्डसँग डराउन्नौँ, यो गृहमन्त्रीसँग डराउन्नौँ। कसैको बाउको वीरता होइन यो देश। 3 करोड नेपालीले मिलेर बनाएको देश हो। कसैसँग झुक्दैनौँ, कसैसँग डग्दैनौँ। अमेरिका त के, अमेरिकाको हजुरबाउ आए नि लहेट्छौँ, आगो लगाइदिन्छौँ। यति हामीलाई गरिब भनेर, यति हामीलाई कमजोर भनेर हेप्ने प्रयास गर्छ भने त्यो चाहिँ अमेरिका किन नहोस्, त्यो एम्बेसडर किन नहोस्, त्यो बिडेन किन नहोस्, त्यो जोसुकै किन नहोस्, हामीले ज्यान दिन तयार छौँ, पर्यो भने ज्यान लिन पनि तयार छौँ, हो कि होइन? हाम्रो आन्दोलन रोकिएको होइन, हाम्रो आन्दोलन चेकिएको होइन, हामीलाई अलिकति रोक्ने प्रयास गरिएको। यस्ता पुलिसका बार तोडेर जान्छौँ, फोडेर जान्छौँ। जय गोर्खाली। धन्यवाद।
दियो भने कसैले रोक्न सक्छ? हामी यो माग गर्न सक्दैनौँ। अहिले सबै सांसदहरूको रातो पासपोर्ट छ भने नेपालका खेलाडीलाई चाहिँ रातो पासपोर्ट they भनेर हामी मन्त्रीलाई र प्रधानमन्त्रीलाई किन भन्न सक्दैनौँ? सन्दीपको भिसाका लागि अमेरिकाले दिने होइन। पहिला यो कुरा बुझौँ। नेपाल सरकारले, मन्त्रीले भिसा they भनेर अहिले लेख्यो भने अहिले दिनुपर्छ। नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गइन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिवभन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने, तपाईँले कति सुन्नुभएको छ ओहदाको प्रमाणपत्र भनेर। ओहदाको प्रमाणपत्रको महत्त्व नै के हो भने अमेरिकाको राजदूतलाई हामीले स्वीकार्दैनौँ भन्यो भने ऊ फिर्ता जानुपर्छ। हामीले अहिलेको परराष्ट्र मन्त्री नारायण काजीलाई दबाब दिनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिनुपर्छ। यो कुरामा गृहमन्त्रीको पनि हात हुँदैन। तपाईँले साँच्चै कुरा गर्ने हो भने सबभन्दा बढी हात चाहिँ परराष्ट्र मन्त्री र प्रधानमन्त्री। त्यही भएको हुनाले हामी शान्तिपूर्ण, यो अहिले तपाईँले बसेका छौँ दुई चारजना साथीहरू नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन। हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा दियो भनेर परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। ए बाबा हो, गृहमन्त्रीले आदेश दिने अनि पुलिसको सिपाही कुटेर समस्याको समाधान हुन्छ? हामीले त गृहमन्त्रीलाई भन्न पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले कोट च्यातेर गोद्नुभयो होइन, दुईजना मजाले पानीको फोहोर हान्दै गोद्नुभयो। अब मैले के त्यो डिएसपी साहबलाई ढुङ्गे ढुङ्गाले हान्नु? तर भोलिपल्ट मैले गृहमन्त्री रवि लामिछानेलाई संसदमा जवाब मागे, जवाब देऊ, जनगन्ती सुरु भए।
किनभने हामीले टाउकोमा हान्ने कि खुट्टामा हान्ने? टाउको को हो? परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? एउटा त्यो भए हुनाले यो प्रधानमन्त्रीको अगाडि छौँ, थचक्क बसौँ मजाले। संसारको शान्तिपूर्ण आन्दोलनभन्दा ठुलो आन्दोलन केही पनि छैन। भगवान गौतम बुद्धको देशका नागरिक हौँ हामी। अहिले ल ढुङ्गा हानौला तिमीहरू, परपट्टि कसलाई हान्छ? त्यो पुलिस कसको छोरा हो? अमेरिकन हो, नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो। यहाँनिर आनन्दले बसौँ न, मजाले बसौँ, हामीलाई उठाउन सक्दैन। जबसम्म हामी यहाँ बस गल्छ त के कारणले भन्छ? आज देश दुनियाँले सोध्दैन, तपाईँको प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीको निवास अगाडि युवाहरू सडकमा सुतिरहेछन् किन भनेर जवाब माग्छ। आज हामीले यसरी जवाब दिइरहेछौँ। त्यो भावनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए, होइन? त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ। अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको निदा आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ। तर म भन्छु शान्तिपूर्ण आन्दोलन हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ, यहाँ हामीलाई हटाउन सक्दैन पुलिसले, हट्जा भन्दैन। ल कबसम्म हुन्छ? ल बसौँ त, 10 जना भए पनि आज रातभरि बसौँ, ल भोलि बिहानसम्म बसौँ। यहाँ वरपर पसलका दाजुभाइले के छ खाना खुवाउँ, मजाले बसौँ जति सकिन्छ। के भनेर उठाउँछ ल? तर 5 जना 4 जना भयो भने के भन्छ? यहाँ उठाएर गाडीमा हालेर लग्ला। तर यतिलाई उठाएर गाडीमा हालेर लानलाई नेपाल पुलिसको 50,000 मान्छे चाहिन्छ। कहाँबाट ल्याउँछ यसले? त्यो भएर मजाले बसौँ, थचक्क आनन्दले, शीतल सुग्रो छ, नारा लगाऊ, प्रचण्ड प्रचण्ड सन्दीपलाई। ल अब नाराहरूको लाउने लगाऊ।
मेरो सहकर्मी सोम भाइ यहीँनिर छन् त।
होइन, अहिलेको माहौल थियो, माहौल खाली भयो, के भयो?
अब आन्दोलन सुरु हुँदैछ, अझै बढ्छ। अहिले अफिस सकियो, सबै आउँछ यहाँ।
कहिलेसम्म बस्ने सडकमा? कहिलेसम्म बस्ने? मान्यज्यू जस्तो मान्छे सडकमा बसिरहनु भएको छ।
तपाईँलाई कहिलेसम्म बस्नु जस्तो लाग्छ? जबसम्म भिजा पाइँदैन तबसम्म हाम्रो आन्दोलन जारी।
होइन, सडकबाट भिजा प्राप्ति होला त मान्यज्यू?
प्रधानमन्त्रीलाई गलाउने हो, जनताको माग सुन्ने हो। किनकि हामी पहिला परराष्ट्र मन्त्रीलाई पनि भेटिसक्यौँ, प्रधानमन्त्रीलाई पनि भेटिसक्यौँ, गृहमन्त्रीलाई पनि भेटिसक्यौँ, खेलकुद मन्त्रीलाई भेटेपछि अब जनताको दबाबले भिसा दिनुपर्छ।
तपाईँ यो सन्दीपको विषयमा बोलिरहनु भएको छ, हिँडिरहनु भएको छ, सडकमा लागिरहनु भएको छ।
हस्, धन्यवाद हजुर, अब धन्यवाद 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 धन्यवाद।
मान्यज्यू, खासमा अलिकति भनिदिनु, स्पष्ट पारिदिनु न, यो कारण चाहिँ के हो खासमा यो भिजा रोकिनुको कारण?
के अरे कारण के हो भने तपाईँहरू जस्ता पत्रकार साथीहरूले यो देशको इज्जतैका लागि काम नगरेर कोही एउटा दलालका लागि काम गरे हुनाले हामी
भनेको यो भिजा नआउनुको कारण भनेको पत्रकारै हो नि त मान्यज्यू? भिजा नआउनुको कारण पत्रकारै हो नि त?
पत्रकार पनि त अमेरिकन एम्बेसीको विरुद्धमा लेख भन न भाइ, सक्छौ? सक्छौ?
त्यही त, त्यही त।
सन्दीप लामिछानेले भिसा पाएन, भिसा they भनेर नेपालको मूलधारको कोही मिडियाले लेखा देखा छौ? हो, लेख।
ओहो, होइन, सुन्नु न मान्यज्यू, अब हजुरै सडकमा आइसकेपछि त जनताले केही न केही अपेक्षा गर्छ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अब के होला, अब कसरी जाला अगाडि, के बढ्ला?
बस बस, तपाईँ पनि खिचेर बस्ने, हामी सडकमा बस्ने। धन्यवाद। ल
कहिलेसम्म बस्ने, कहिलेसम्म?
ज्योतिष होइन, जहिलेसम्म भिजा हुँदैन तबसम्म बस्ने।
तपाईँ
ल
अब सम्भावना छैन, सम्भावना देख्नुहुन्न?
कसले सम्भावना नहुँदासम्म गलाएर बनाउने हो। ल
एकदम जायज कुरो।
ल सकभर। हस्, धन्यवाद। अरू साथीहरूसँग कुरा गर्नु।
ल धन्यवाद।
मामा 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 मामा, भिजा पर, भिजा पर, मामा मामा, भिजा हामी मात्र बस्ने होइन, मामाहरू पनि यहीँ बस्छ, रातभरि बस्छ के। हामी बस्यो भने त मामा पनि बस्न बाध्य हो। मामासँग एउटै भान्सा यस्तो के साथी हो, तपाईँले एउटा के कुरा बुझ्नुहोस् भने, सुन्नुहोस्, तपाईँले यति के कुरा बुझ्नुहोस् भने यहाँ तपाईँ हामी कति मान्छे बसेका छौँ? 100 जना होला ल नर्मल्ली होइन, तर यहाँ एकजना सांसद कति हजार मत ल्याएका छन्।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।